सरकारी भ्रमणको नाउँमा स्वार्थ सिद्धि, मन्त्री शाही पत्नी र स्वकीय लिएर नर्वे घुमफेर। सरकारी भ्रमणको नाममा वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले राज्यलाई झुक्क्याएर पत्नी र स्वकीय सचिवसहित नर्वे घुमेका छन्। मन्त्री परिषदबाट नर्वे टु स्टेटेन्टको अपरेसन नामको नक्कली कार्यक्रममा भाग लिन अनुमति लिएका मन्त्री शाही न त सो कार्यक्रम भएको थियो न त त्यसको कुनै अन्तर्राष्ट्रिय महत्त्व नै थियो। झन अचम्म के भने मन्त्री शाहीले यो भ्रमणमा आफ्नी पत्नी बसुना शाही र स्वकीय अधिकृत भीम विष्टलाई पनि समेटेका थिए। 5 सदस्यीय टोलीको सम्पूर्ण खर्च सरकारको एक प्रमुख संस्था राष्ट्रिय प्रकृति संरक्षण कोषले बेहोर्यो। कोषकै अध्यक्ष समेत रहेका मन्त्री शाहीलाई खुसी पार्न सदस्य सचिव डाक्टर नरेश सुवेदीले यो फर्जी कार्यक्रमको चाँजो पाँजो मिलाएको बुझिएको छ। 23 असारमा मन्त्रीपरिषद बैठकले 9 देखि 14 साउनमा नर्वेमा आयोजना हुने कार्यक्रम भन्दै मन्त्री शाहीको भ्रमण स्वीकृत गरेको थियो। तर वास्तविकता के हो भने सो कार्यक्रम न त नर्वेमा कहीँ दर्ता गरिएको थियो न त आयोजना नै। मन्त्री शाही 16 साउनमा फर्किए, 2 दिन समयसीमा नाघेर। मन्त्री शाहीले भने आफू एनटीएनसी को अध्यक्षको हैसियतमा युनिभर्सिटी अफ इङ्ल्यान्डमा आयोजित एक शैक्षिक कार्यक्रममा सहभागी भएको दावी गरे। तर उनले भ्रमण स्वीकृत गराउँदा मन्त्री परिषदमा देखाइएको कार्यक्रमको बारेमा केही खुलाउन सकेनन्, बरु गोलमोल जवाफ दिए, नर्वे हाम्रो विकास साझेदार राष्ट्र हो। एनटीएनसी को पैसा निजी भोगमा। सरकारी भ्रमणमा जाने सबै सदस्यलाई दैनिक भत्ता दिइन्छ। मन्त्री तथा अध्यक्षलाई $250, आकस्मिक खर्च $1000सम्म। सदस्य सचिव सुवेदीले समेत आफू र मन्त्रीलाई लाभ हुने गरी सम्पूर्ण भ्रमणको आर्थिक व्यवस्थापन गरे। स्रोतका अनुसार सुवेदी दोस्रो कार्यकालको तयारीमा छन्। वन मन्त्रीले नै सदस्य सचिव नियुक्त गर्ने भएकाले उनले शाहीलाई खुस राख्न यो नक्कली भ्रमणको खेल खेलाएको हुन सक्ने अनुमान गरिन्छ। पूर्व मुख्य सचिव विमल कोइरालाले यस्ता भ्रमणमा मन्त्री जानु उचित नभएको बताए। कार्यक्रम मन्त्री स्तरीय हो कि होइन भनेर सुनिश्चित गर्नुपर्छ। यस्ता भ्रमणमा नक्कली कुरा देखाएर जान मिल्दैन, उनले टिप्पणी गरेका छन्। कूटनीतिक मर्यादाको अपमान। नर्वेमा नेपाली दूतावास छैन, डेनमार्क स्थित नेपाली दूतावासले हेर्छ। पूर्व राजदूत युवनाथ लम्सालका अनुसार मन्त्रीले एक कार्यक्रम देखाएर अर्कैमा सहभागी हुनु कूटनीतिक मर्यादा विपरीत हो। मन्त्री परिषदले स्वीकृत गरेको कार्यक्रममा मात्रै जानुपर्छ, उनले भनेका छन्। त्यसैगरी यो भ्रमणबारे न वन मन्त्रालयको वेबसाइटमा जानकारी राखियो न त सरकारी सञ्चार माध्यममा कुनै समाचार प्रसार गरियो। यो गोप्य राखिनु नै शङ्का गर्ने आधार बनिसकेको छ। यो प्रकरणले देखाएको छ कि सरकारका उच्च तहमा बसेकाहरू राज्यको संयन्त्रलाई आफ्ना व्यक्तिगत लाभका लागि कसरी प्रयोग गर्छन्। मन्त्रीले पत्नी र पीएसओ सहित घुम्न नक्कली कार्यक्रम बनाउनु कदापि माफीयोग्य हुँदैन। एकातर्फ कर्मचारीलाई तालिम, स्रोत साधन, भ्रमणका लागि बजेट अभाव देखाउने सरकार, अर्कोतर्फ मन्त्रीले परिवारसहित लाखौं रुपियाँ खर्च गरेर नक्कली भ्रमण गर्न पाउने। सार्वजनिक धनको यस्तो दुरुपयोगमा अहिले न अख्तियारले चासो दिएको छ न संसदीय समितिले नै प्रश्न उठाएको देखिन्छ। मन्त्री शाहीले भने आफूले कुनै दबाब नदिएको र पत्नीलाई निजी खर्चमा लगेको दावी गरेका छन्। तर स्रोत भन्छ सबै खर्च एनटीएनसीबाट भएको छ। सरकारका मन्त्रीहरू नै यसरी चलाखी गर्दै राज्यको ढुकुटीलाई आफ्नै स्वार्थमा प्रयोग गर्छन् भने उनीहरूलाई जवाफदेही कसले बनाउने? यो प्रकरणमा मन्त्रीहरूमाथि कारबाही हुनु त टाढाको कुरा, खुल्ला रूपमा भ्रमणको केही थाहा छैन भन्ने मन्त्रालयका प्रवक्ताले समेत चुपचाप बसेको देखिन्छ। सार्वजनिक जीवनमा यस्तो गैर जिम्मेवारीपनले शासन प्रणालीको नै खिल्ली उडाएको छ। मन्त्री ऐनबहादुर शाही र सदस्य सचिव सुवेदी दुवैलाई यो घुमन्ते नाटकबारे स्पष्ट जवाफ दिन संसद बोलाइनुपर्छ। सरकारको पैसा चुपचाप डुबाएर नक्कली कार्यक्रम देखाएर पत्नी र सचिव सहित विदेश घुम्न जानु केवल अनैतिक होइन, यो जनताको करबाट उठेको पैसामाथिको धोका हो। यस्तो कार्यमा संलग्न सबैलाई सार्वजनिक रूपमा जवाफदेही बनाउन आवश्यक छ। होइन भने यस्तो चलनले प्रशासनिक र नैतिक धरातललाई भासमा पुर्याउनेछ।